यसरी श्रुतिहरूमा, पुराणहरूमा सर्वत्र राधाजीको विशद महिमा छ। यो त मैले संक्षिप्त रूपमा थोरै भनेको, किन तपाईँको घडी पनि कुदिरहन्छ, म पनि गल्छु नि त, थोरै थोरै भन्दै जानु पर्यो। यस्तो छ राधाको महिमा। वेदमा पनि राधाको महिमा छ। वेदमा पनि राधा शब्दको धेरै प्रतिपादन। एकैव परमा राधा वेदे श्री इति पठ्यते। एउटै परमेश्वरी राधारानीलाई वेदमा श्री शब्दले सम्बोधन गरिन्छ। श्रीश्च ते लक्ष्मीश्च। भगवान श्याम सुन्दरकी दुईटी पत्नी, एउटीको नाम लक्ष्मी, एउटीको नाम राधा। लक्ष्मी वैकुण्ठमा बस्नुहुन्छ, राधा गोलोकमा बस्नुहुन्छ। माधुर्याधिष्ठात्री प्रेमाधिष्ठात्री राधा, ऐश्वर्याधिष्ठात्री लक्ष्मी, दिव्य वैभव सम्पन्न। त्यस वेदमा पनि राधा श्री शब्दले राधाजीकै सङ्केत गरेको। अब यो धरतीमा पनि राधाजीको मन्दिरलाई वृन्दावनमा श्रीजीको मन्दिर भन्छन्, यो पनि होइन, हो कि होइन?
हो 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 महाराज।
खै बोलेको? वर्सनामा कसको मन्दिर? श्रीजीको मन्दिर जाउँ दर्शन गर्न, श्रीजीको मन्दिर जाउँ भन्छन्। त्यहाँ त लक्ष्मी त हुनुहुन्न, त्यो त राधा बस्नु भएको छ। त्यसले राधाजीको नाम श्री रच एकैव परमा राधा या वेदे श्री इति पठ्यते। वेदमा राधालाई श्री श्री भनिन्छ। श्रीश्च ते लक्ष्मीश्च एते द्वौ पत्न्यौ अहोरात्रे पार्श्वे आदि आदि। त्यस कारणले राधाजीको वेदमा पनि प्रतिपादन छ। त्यस कारण श्रुतिहरूद्वारा, वेदहरूद्वारा, पुराणहरूद्वारा। अब भागवतमा राधा छैन भन्ने पनि चर्चा गर्छन्, तर राधाको विभिन्न नामले पुकारिएको छ। जस्तै मानौ पानीको आकृति कहिले बाफ हुन्छ, पानीको आकृति कहिले जल हुन्छ, पानीको आकृति कहिले बरफ हुन्छ। बरफ पानी हो कि होइन?
हो महाराज।
हो। पानी हावा बाफ हो कि होइन? हो। पानी त्यो बग्दै गरेको गण्डकी हो कि होइन?
हो।
त्यसो भए खोइ यो त पानी होइन, यो बरफ हो भनेर मुद्दा गरेर के अर्थ हुन्छ र? त्यो महामूर्खको काम हो। होइन, मैले त पानीमै मान्छु, यो बरफ मान्दिनँ, यो बाफ मान्दिनँ भनेर जिद्दी गर्ने महामूर्खका लागि लाग्छ कि हाम्रो केही लाग्नु छ र?
लाग्दैन।
यस कारणले भागवतजीमा काहीँ लक्ष्मी नामले राधाको स्मरण गरेको छ, काहीँ गोपी शब्दले, काहीँ रमा शब्दले, काहीँ सखी शब्दले। यस कारणले त्यहाँ राधा स्पष्टै भएन भएर विवाद गर्ने ए मानसिकता जो हुन्छ त्यो अभिज्ञ मानसिकता, किनभने सबैतिर नाम भनिँदैन। अर्को कुरो के हो त भन्नुहुन्छ भने एकताका गोलोकमा एउटी सुँगा थिइन्, सुक पंक्षी, साह्रै सुन्दर थिइन्। त्यो राधाजीकी प्यारी सखी थिइन्। किशोरीजीले भन्नुभयो, ए गोपी यहाँ आइज, गोपी नाम राखिदिए, गोपी ए गोपी सखी यहाँ आऊ भन्नु। अनि आइन्, तिमी कृष्ण भन न कृष्ण भन्नुभयो, मन्त्र सुनाइदिनु भयो। सुगाका कानमा के सुनाउनु भयो? कृष्ण मन्त्र, श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण। ला, त्यही भएर आजकल मान्छेले पिँजडामा सुगालाई के भन्छन्? गोपी कृष्ण गाऊ भन्छन् सुगालाई। किन अर्थ भने हुँदैन, किन गोपी कृष्ण भन भनेको? किन भनेको? गोलोक धाममा आदिकालमा सुगालाई राधा रानीले कृष्ण मन्त्रको उपदेश गर्नुभएको थियो। त्यो सनातन परम्परा अहिले गाउँघरमा जाए भए पनि नजाए भए पनि परम्परा राखिरहेका छन्, जोगाइराखेका छन्। त्यो आदिकालमा सृष्टिको आदिमा किशोरीजीले सुगालाई कृष्णको मन्त्र दीक्षा दिएको थियो। कारण त्यो सुकले राधाजीलाई के मानेको थियो? गुरु, दीक्षा गुरु। कालान्तरमा उनै शुकदेव स्वामी, उनै त्यो सुक पंक्षी व्यासनन्दन शुकदेव स्वामी भएर प्रकट हुनुभयो। गोलोकबाट आउने खेरमा आफ्ना गुरुलाई, आफ्ना प्रिय आराध्य राधारानीलाई छोड्नुपर्ने वियोगमा शुकदेव विह्वल भएर चेतनाविहीन हुनुभएको थियो, समाधिस्थ भएको थियो।
त्यही समाधिमै गर्भमा आउनुभयो, समाधिमै जन्मिनुभयो, समाधिमै गएर तपस्या गर्नुभयो आफ्ना गुरुका वियोगले। पछि वेदव्यासजीका शिष्यहरूले जङ्गलमा दाउरा समिधा खोज्न जाँदाखेरि राम्रो चिलिक्क परेको केटो देखे। आहा कति राम्रो, हेर यति राम्रो कुलकुलाउँदो बालक। है साथी जाउँ न त्यसलाई बोलाएर लिएर जाउँ घरतिर भने। गरे कानमा फुके चटपटाउँदैन, ताली बजाए हलचल छैन, गीत गाउन थाले, श्लोक भन्न थाले, हलचल छैन। अन्तिममा उनका बुवा वेदव्यास महर्षि व्यासले बनाएको बरह पीडम नटवर बपु कर्ण यो कर्णिकारम भनेर कानमा फुकेपछि आँखा पलक पुलुक गर्नुभयो। कहाँबाट आयो यो यसो राम्रा केटा, कहाँ हो कहाँ देखेको छैन यस्तो यो साकार मनिराकारको भक्त हैरान, आफन्त स्वरूप सम्झिनु परेन, आनन्द प्रकाश सम्झे भइगयो। फेरि हात बनाउनु पऱ्यो, नाक बनाउनु पऱ्यो, मुख बनाउनु पऱ्यो, इन्द्रिय बनाउनु पऱ्यो, शरीर बनाउनु पऱ्यो, यो झन्झट भइगयो। फेरि आँखा चिम्लन। वेदव्यासलाई गएर भने पिताजी क्या राम्रो एउटा केटो देख्यौँ, कति राम्रो, कहाँ जङ्गलमा के गर्दैछ, समाधि निर्विकल्प ब्रह्मको स्वरूपको चिन्तन गरेर बस्या। कस्तो छ अलि लक्षण त छोरा केटाहरूले भने पो त छोरै जस्तो जस्तो लाग्यो होला। उहाँले यसो ध्यान गरेको त वेदव्यास साक्षात् भगवान् ध्यान गरेको त आफ्नै छोरो पो रहेछ। थाहा पाउनु व्यासले त मेरै छोरो सुखदेव नङ्गल हङ्ग जङ्गलमा तपस्या गर्ने। ए केटा आओ भोलि यो मन्त्र सुनाइदिनु भन्नुभयो, अर्को मन्त्र लेखेर तयार गरिदिनु। ल अहो बकियम स्तन कालकूटम, जाऊ यो सुनाइदिनु। गए भोलिपल्ट केटाहरू गएर स्वर मिलाएर अहो बकी यम स्तन कालकूटम बडा सुनाइदिए, बडा लय मिलाएर। वाह शुकदेव स्वामी जुरुक्क उठ्नुभयो र भन्नुभयो होइन यस्तो मन्त्र कहाँ पढ्न पाइन्छ, यति राम्रो हिजोको राम्रो आजको झन् राम्रो, यो कहाँ पाइन्छ, यो पढ्ने भए तिम्रा बाका घरमा पाइन्छ भन्थे। ला कसका घरमा अरे? बाका घरमा। बिचरा त्यहाँबाट जुरुक्क उठ्नुभयो तिनै गोठालाका साथमा सिधै शुकदेव स्वामी आफ्ना पिताका नजिक जानुभयो। पिताजीले लगौटी धोती पहिराइदिनु भयो। सुखमध्यापयामास शुकदेव स्वामीलाई श्रीमद् भागवत महापुराण पढाउनु भयो। शुकदेवले परीक्षितलाई कथा सुनाउनु भयो। तर कथा सुनाउँदा आफ्ना गुरुको स्मरण आयो। श्री राधा नाम मात्रेण मूर्छा षड्मासिकी भवेत्। राजा परीक्षितलाई 7 दिनमा उद्धार गर्नु छ, तर राधा भन्दा 6 महिनाको समाधि लाग्थ्यो शुकदेवलाई। अघि पहिला पनि लागेकै हो नि त होइन, आमाका पेटमै समाधि लागेको। अरे बाहिरै हिँड्दै समाधि थियो उहाँको। अरे हिँडिरहनु भएको थियो, एउटा सरोवरमा महिलाहरू नुहाएका थिए, शुकदेव त्यही बाटो हिँड्नुभयो, त्यो आइमाईले लुगै लाएन। त्यही पछाडि व्यास आउनुभयो, हतारहतार कपडा लगाए, किनभने उहाँको आँखाले देखेन, किन उहाँ त समाधिमा हुनुहुन्थ्यो। त्यही बाहिरी प्रपञ्च अनात्मा वस्तुप्रति उहाँको ध्यानै थिएन, आत्मा छोडेर देहाभिमान उहाँमा थिएन, यस कारणले केही थाहा भएन उहाँलाई। यस कारणले तपाईँका छोरा त समाधिमा छन्, दृश्य चरा त देख्दैन उनी, केवल भगवानमा चित्तवृत्ति लागेको छ। वेदव्यासको चित्तवृत्ति भगवानमा लागेको थिएन, संसार पनि अलिअलि छरिएको थियो। यस कारणले त्यस्ता शुकदेव स्वामी हुनुहुन्थ्यो जसले राधाजीको नाम लियो भने उहाँको 6 महिना समाधि लाग्थ्यो। यस कारणले डाइरेक्ट नाम भन्नु भएन, तर उल्टो कोल्टो दायाँ बायाँ, काहीँ रमा, काहीँ लक्ष्मी, काहीँ श्री, होइन, काहीँ गोपिनी, काहीँ सखी आदि इत्यादि नामले राधाजीलाई पटक पटक स्मरण गर्नु। अनयाराधितो नुनम रहेन, नभनिकन सहन भएन, त्यहाँ पनि अलिकति अलिकति उल्टो कोल्टो पारेर प्रकट गर्नुभयो। अनयाराधितो नुनम भगवान हरिरेश्वर। ए सखी, यी एउटी गोपिनी यस्ती विशेष भगवान श्याम सुन्दरकी आराधना गर्ने वाली रहेछन्, जसलाई श्याम सुन्दरले सँगै लानुभयो। अरे राधा छोडेर कृष्णले कसलाई लान्छ? कसलाई लान्छ कि अरू पनि लान्छन्? यस कारणले ती अत्यन्तै धेरै आराधना कसले गर्यो? राधाले। तिनै गोपिनी हुन् जो भगवान श्रीकृष्णका साथमा एकान्त वनमा जानुभयो। राधा भनेको प्रेमको मूर्ति, करुणाको मूर्ति, दयाको मूर्ति।
अलि पर गएपछि भगवती राधाले भन्नुभयो, म त हिँड्न नसक्ने भएँ श्याम सुन्दर। ए देवी चिन्ता नगर, यो दास तिम्रो सेवामा छ, आऊ बुइमा भनिदिनु भयो। भगवान र राधाजीको आन्तरिक कुरामा छलफल त भयो, बाहिर बोक्रो मात्रै नभए जस्तो हो। राधाजीलाई दया लाग्यो, भगवानले मलाई लिएर जानुभयो, मेरा सखीहरू रुँदैछन्, बडो कृष्ण प्राप्तिको तीव्र इच्छा रोइरहेका छन्, म कृष्णसँग आनन्द लिने, मेरी सखीहरू तडपी तडपी मर्ने, अब यहाँ एउटा लीला रचना गर्छु भन्नुभयो। र भगवती राधाले भन्नुभयो, मलाई त अब हिँड्न सक्दिनँ, एक पाउला पाउ पनि हिँड्न सक्दिनँ, त्यसो भए आऊ बुइमा भन्नुभएको थियो। बुइमा भगवान्ले बोक्ने न्यु पार्नुभयो। यसो भगवान् श्यामसुन्दर अन्तर्ध्यान हुनुभयो। राधा त्यहीँ रुन थाल्नुभयो, डाको छोडी छोडी रुनुभयो क्रन्दनपूर्वक। यो आवाज गोपिनीहरूले सुने, गोपिनी दौडिँदै आए, ए यो आवाज त राधाजीको हो, किशोरीजीको। अब राधा र गोपिनीहरूको भेट भयो। आज राधाजीले गोपिनीमाथि कृपा गर्नु थियो, भगवानको कृपालाई मिल्काइदिनु भयो। भक्तमाथि त्यति ठुलो कृपा हुँदो रहेछ। श्रोति भक्तानाम दुःख गाथा भगवन्तम श्रावयति श्री। भक्तका दुःख गाथालाई सुनेर भगवान कहाँ लगेर सुनाउनेको नाम श्री। अब राधाजीसँग भेट भयो सखीहरूको, यमुनाका तटमा गएर बडो प्रेमले गीत गाए, गोपी गीत। गोपिनीहरूले भगवानको गीत गाए। यस कारणले सबैभन्दा छिट्टो भगवानलाई पाउने उपाय के रहेछ? गीत। भागवतमा 4 5 7 वटा गीतै मात्रै छन्, हो किन? रुद्र गीत, गोपी गीत, बेणु गीत, युगल गीतलाई हेर्नु, हंस गीत कति छन्, कति धेरै गीतहरू छन् भागवतमा। यस कारणले भगवानलाई प्राप्त गर्ने सबैभन्दा उत्कृष्ट उपाय के रहेछ? गीत। तर गीतको सम्बन्ध भगवानसँग हुनु पर्यो है। फेरि प्यार किया त डरना क्या भन्नु भने त गइयो नरकमा, गइयो नरकमा। झलझली आँखैमा कस्तो बसो माया पेर्थे, जाउन चितवनैमा भएन, गयो सोध्नु सिद्धियो, अब गयो। तर त्यही गीतलाई भगवानसँग जोड्दा पनि भयो। झलझली आँखैमा, झलझली आँखैमा कस्तो बसो छवि तिम्रो सक्दिन बिर्सन, आउन कृष्ण देउन दर्शन हो।
सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन।
झलझली आँखैमा, झलझली
आँखैमा सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन।
आउन कृष्ण देउन दर्शन हो, सक्दिन म बिर्सन।
बिर्सन, आउन कृष्ण देऊ न दर्शन।
प्रभु तिमी कहाँ छौ नि, कहाँ छ तिम्रो धाम,
प्रभु तिमी कहाँ छौ नि, कहाँ छ तिम्रो धाम?
तिम्रो रूप कस्तो होला, के हो तिम्रो नाम, तिम्रो रूप
तिम्रो रूप कस्तो होला, के हो तिम्रो नाम?
हे मदन मोहन आउँदिन नभन, सक्दिन म बिर्सन, आउन कृष्ण देउन दर्शन हो।
सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन।
त्यही गीत हो, अघि त चितवनतिर जाउँ भन्थे, यही गीत हो, अहिले त आउन कृष्ण देउन। हेर्नु क्या मिठो। केवल मनलाई यता मोड्नु छ, अरू केही उपाय छैन भगवत प्राप्तिको लागि। केवल मनलाई एकातिर फर्काउनु हो। मय्येव मन आदस्व मयि बुद्धि निवेशय, मय्यर्पित मनोर बुद्धिलाई हेर्नु कति राम्रो छ। भगवान प्राप्तिमा त चाबी घुमाए भगवान पाइहालिन्छ। पहिला पहिला हाम्रा पहाडमा, पूर्वको पहाडमा यता के गर्थे, पूर्वतिर इलाम ताप्लेजुङ पाँचथरतिर माताहरू भेला हुन्थे, छोराको बिहेमा गीत गाउँथे। कोसेका किनारमा के फुलै